नमस्ते सबैजनालाई, ड्रिम्स लर्निङ जोनको यो विशेष व्याख्यात्मक प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले एनइबी, आइएल्स वा एसएटी दिने जो कोहीको पनि एकदमै टाउको दुखाउँछ। हो, तपाईँले ठिक सोच्नुभयो, अनसिन प्यासेज अर्थात् नदेखेको गद्यांश। तर आज हामी यसको पछाडि लुकेको त्यो मनोवैज्ञानिक खेलको पर्दाफास गर्नेछौँ। म ग्यारेन्टी दिन्छु, यो सेसनपछि तपाईँले गद्यांश समाधान गर्ने तरिका पुरै बदलिनेछ। ल, सुरु गरौँ है त।
इमेजिन गर्नुहोस् त, परीक्षा हलको त्यो डरलाग्दो शान्ति, भित्तामा घडीले टिकटिक गरिरहेको छ अनि तपाईँको अगाडि एउटा लामो, जिन्दगीमा कहिल्यै नदेखेको अनसिन प्यासेज छ। सुरुदेखि अन्त्यसम्म पढ्न थाल्नुहुन्छ अनि अचानक एउटा यस्तो गाह्रो अंग्रेजी शब्द अगाडि आउँछ कि दिमाग पुरै ब्ल्याङ्क, निधारमा पसिना आउन थाल्छ। हो, यो डरलाग्दो अवस्था हामी प्राय सबैले भोगेका छौँ, होइन र?
अब सोच्नुहोस् त, अंग्रेजी भाषा एकदमै राम्रो भएका विद्यार्थीहरू पनि यो अनसिन प्यासेजमा किन फस्छन् होला त? के यो साँच्चै हाम्रो अंग्रेजीको मात्रै टेस्ट हो? अह, बिल्कुलै होइन। खासमा यो त एउटा ट्रिक हो, एउटा सीपको परीक्षण हो। र विडम्बनाको कुरा, धेरैलाई यो कुरा थाहै हुँदैन। यसको मुख्य जड भनेकै हाम्रो सोचाइमा छ। एउटा साधारण पाठक र एउटा जासुस अर्थात् डिटेक्टिभको काम गर्ने तरिकामा आकाश जमिनको फरक हुन्छ नि, होइन? धेरैजसो विद्यार्थीहरू साधारण पाठक बनेर प्यासेजका हरेक लाइन र विवरण याद गर्न खोज्छन्। तर सुन्नुहोस् है, आइएल्स वा साटीले तपाईँको मेमोरी टेस्ट गर्न खोजेकै होइन। यो मेमोरी टेस्ट हो भन्ने भ्रम आजै दिमागबाट निकालिदिनुहोस्। यसलाई एउटा ट्रेजर हन्ट जस्तै मान्नुहोस्। प्यासेज तपाईँको नक्सा हो र प्रश्नहरू सुराग हुन्। अबदेखि हरेक शब्द घोक्ने होइन, एउटा चलाक जासुस बन्ने हो। अब हामी परीक्षकको रणनीति अर्थात् उनीहरूले बुन्ने मनोवैज्ञानिक जालहरूको पर्दाफास गर्दैछौँ। हेर्नुहोस्, प्रश्न बनाउनेहरूले हामीसँग जानाजान एउटा मनोवैज्ञानिक खेल खेलिरहेका हुन्छन्। ती गाह्रा र नसुनेका शब्दहरू किन राखिन्छन् थाहा छ? तपाईँ त्यो शब्द देखेर आत्तिनुहुन्छ कि हुन्न भनेर जाँच्नको लागि मात्र। यहीँनिर आउँछ डिस्ट्र्याक्टरको कुरा। यो डिस्ट्र्याक्टर भनेको के हो त? सिधा भाषामा भन्नुपर्दा यो एउटा यस्तो गलत विकल्प हो जसलाई तपाईँलाई यही पो सही हो कि भनेर झुक्काउनकै लागि एकदमै चलाकीपूर्ण तरिकाले इन्जिनियर गरिएको हुन्छ। परीक्षामा बहुवैकल्पिक प्रश्नहरूमा दुईटा विकल्प उस्तै उस्तै लाग्नु कुनै संयोग होइन है, त्यो त तपाईँलाई फसाउनकै लागि थापिएको एउटा पासो हो।
अनि अर्को सबैभन्दा ठूलो पासो हो यो झण्डै सही अर्थात् अलमोस्ट राइट ट्र्याप। यसलाई त चिन्नै पर्छ। धेरैजसो हामी के गर्छौँ भने पासेजमा जे शब्द देखेका हुन्छौँ, ठ्याक्कै त्यही शब्द विकल्पमा देख्ने बित्तिकै हतार हतार टिक लगाइदिन्छौँ। तर होसियार, प्रश्न बनाउनेहरूले त्यही ठ्याक्कै शब्दलाई टिपेर गलत उत्तर बनाइरहेका हुन्छन्। सही उत्तर त प्राय सिनोनिम्स अर्थात् पर्यायवाची शब्दहरूमा वा अलि घुमाउरो वाक्यमा लुकाइएको हुन्छ। जस्तै पासेजमा स्टार्ट छ भने सही विकल्पमा स्टार्ट नभएर कमेन्स वा बिगिन हुन सक्छ। त्यसैले ठ्याक्कै शब्द कहिले नखोज्नुहोस्, सधैँ त्यसको सेन्स वा भावार्थलाई बुझ्ने प्रयास गर्नुहोस्।
अब अर्को एउटा ठूलो पासोको कुरा गरौँ, एक्सट्रिम ल्याङ्ग्वेज ट्र्याप अर्थात् चरम भाषाको जाल। यदि तपाईँले कुनै पनि विकल्पमा अलवेज, नेभर, कम्प्लिटली वा इम्पोसिबल जस्ता एब्सोल्युट शब्दहरू देख्नुभयो भने नि एकदम अलर्ट हुनुहोस्। त्यो उत्तर प्रायःसो गलत नै हुन्छ, किनकि यस्ता शब्दहरूले लेखकको कुरालाई धेरै नै बढाइचढाइ गरिरहेका हुन्छन्। गद्यांश आफैले त्यस्तो चरम दाबी नगरेसम्म यस्ता कडा शब्द भएका विकल्पहरूलाई त सिधै क्रस गरिदिए हुन्छ। एउटा रमाइलो तर एकदमै लजिकल कुरा सोचौँ त। कसैले आसमानबाट दुधको वर्षा भइरहेको छ भन्यो भने के त्यो लजिकल हुन्छ त? पक्कै हुँदैन नि। यो कुराले हामीलाई के सिकाउँछ भने परीक्षा हलमा जतिसुकै प्रेसर भए पनि आफ्नो कमन सेन्स अर्थात् सामान्य विवेक प्रयोग गर्न कहिल्यै नबिर्सनुहोस्। जुन विकल्पले कुनै तार्किक अर्थ नै राख्दैन, त्यसलाई प्रोसेस अफ इलिमिनेसन अर्थात् हटाउने प्रक्रिया प्रयोग गरेर तुरन्तै हटाइदिनुहोस्।
अब पालो आएको छ ती भित्री रहस्यहरूको, अर्थात् महँगा टेस्ट प्रेप इन्स्टिट्युटहरूमा हजारौं रुपैयाँ तिरेर सिकाइने विशेष रणनीतिहरूको।
सबैभन्दा शक्तिशाली र मेरो फेभरेट रहस्य नम्बर 1 हो उल्टो रणनीति। सुन्दा अलिक अचम्म लाग्न सक्छ, तर अबदेखि गद्यांश सुरुबाट होइन, सधैँ अन्तिम अनुच्छेदबाट पढ्न सुरु गर्नुहोस्। हो, सही सुन्नुभयो। सुरुमै अन्तिम अनुच्छेद पढ्नु भनेको त्यो पुरै गद्यांशको मुख्य विषय, लेखकको मनसाय र समग्र निष्कर्ष बुझ्ने सबैभन्दा छिटो सर्टकट हो। यसले तपाईँको दिमागमा पुरै विषयको एउटा स्पष्ट म्याप तयार गरिदिन्छ।
अर्को एउटा एकदमै महत्त्वपूर्ण फ्याक्ट छ जसले तपाईको अमूल्य समय बचाउँछ। त्यो हो क्रोनोलोजिकल अर्डर। आइएल्ट्स जस्ता एक्जाममा धेरैजसो प्रश्नका उत्तरहरू क्रमैसँग आउँछन्। भनाइको मतलब, यदि पहिलो मिनेटमा तपाईले प्रश्न नम्बर 1 को उत्तर भेट्नुभयो भने अब दोस्रो प्रश्नको उत्तर खोज्न फेरि माथि गइरहनु पर्दैन। त्यो ठ्याक्कै त्यही उत्तरको तलतिर नै हुन्छ। यो एउटा सानो कुरा थाहा पाउँदा मात्रै पनि परीक्षामा तपाईको कति धेरै समय र एनर्जी बच्छ, तपाईं आफै अन्दाजा लगाउन सक्नुहुन्छ।
ल, अब हामी यी सबै सिद्धान्तलाई व्यवहारमा उतार्न सफलताको चार चरणको सूत्रबारे कुरा गरौँ।
यी चारवटा स्टेप्सलाई एकदमै ध्यान दिएर सुन्नुहोस् है। स्टेप 1, गद्यांशको मुख्य विषय बुझ्न सबैभन्दा पहिले अन्तिम अनुच्छेद पढ्ने। स्टेप 2, प्रश्नहरूलाई सुराग अर्थात् क्लु मानेर पढ्ने। स्टेप 3, स्किमिङ एन्ड स्क्यानिङको जादु चलाउने, अर्थात् पुरै लाइन बाई लाइन नपढिकन मिति, नम्बर र मुख्य शब्दहरूलाई मात्र खोजेर सिधै त्यही ठाउँमा पुग्ने। अनि स्टेप 4, सिनोनिम्स वा पर्यायवाची शब्दहरूमा ध्यान दिँदै आफ्नो कमन सेन्स लगाएर ती अतार्किक विकल्पहरूलाई हटाइदिने। बस, यो फर्मुला अपनाउनु भयो भने जस्तो सुकै कठिन गद्यांश पनि तपाईले सजिलै क्र्याक गर्न सक्नुहुन्छ।
अब अन्त्यमा आफैलाई एउटा निकै शक्तिशाली प्रश्न सोध्नुहोस्। अर्को पटक जब तपाईं परीक्षा हलमा पस्नुहुन्छ नि र त्यो घडीको टिकटिक सुरु हुन्छ नि, के तपाईं एउटा डराएको शिकार बन्ने कि एकदम चलाक शिकारी? यदि साधारण पाठक मात्र बन्ने हो भने पक्कै पनि त्यो अनसिन प्यासेजको शिकार बनिन्छ। तर आफ्नो माइन्डसेटलाई चेन्ज गरेर एउटा जासुस बन्नुभयो भने नि सफलताको शिकार गर्न तपाईंलाई कसैले रोक्न सक्दैन। ड्रिम्स लर्निङ जोनको यो सेसन हेरिसकेपछि पक्कै पनि तपाईहरू सबैमा एउटा हन्टर बन्ने कन्फिडेन्स आइसकेको हुनुपर्छ। आउँदै गरेका सम्पूर्ण परीक्षाहरूको लागि तपाईलाई धेरै धेरै शुभकामना।